जेनजी विद्रोहले दिएको सन्देश के हो त सर? किन चाहिँ 23 गते सरकारले गोली चलायो, 24 गते भयो, या यसको ब्याकग्राउन्ड पहिले नै तयार थियो र नेताहरू कुट्ने, लखेट्ने, आगो लाउने, सिंहदरबार, बालुवाटार सब जलाएर खरानी बनाउने, यो बनाउनु प्री प्लान्ड प्री डिजाइन थियो, के लाग्छ तपाईँलाई?
यो तपाईँ नवराजजी एउटा स्पष्ट के सुन्नु होला भने अब 24 घन्टा भने 6, 7, 8 घन्टाको बिचमा दुई तिहाई बहुमतवाला शक्तिशाली प्रधानमन्त्री बालुवाटारबाट लखेटियो, भाग्नु पर्यो। वेटिङ प्राइम मिनिस्टर प्रतीक्षा गरिरहेको प्रधानमन्त्री कुटिनु पर्यो र संविधानले नचिनेको व्यक्ति प्रधानमन्त्री भयो। कति घन्टाको बिचमा? 5-7 घन्टाको बिचमा। यो देशको हाम्रो हैसियत के रहेछ हेर्नुहोस् त। भने अब के अनुमान गरौँ भने जुन किसिमको परिकल्पना गर्नुभयो यो यस्तो सम्भव थियो भन्नुभयो विद्रोहको कुरोमा। अब मलाई लाग्छ विद्रोह त नागरिकमा असन्तुष्टि थियो, त्यो स्वीकार गर्नुपर्छ। कुशासनले असन्तुष्टि पैदा गरेको थियो, त्यो स्वीकार गर्नै पर्छ। हाम्रो विगतको शासन प्रणाली, राज्य सञ्चालन गर्ने प्रणाली अत्यन्तै अव्यवहारिक र भद्दा र भ्रष्ट थियो, त्यो स्वीकार गर्नुपर्छ। त्यसका कारणले जनतामा असन्तुष्टि जति चुलिएको थियो त्यो पनि स्वीकार गर्नै पर्छ। तर त्योभन्दा बाहेक त्यो असन्तुष्टिले दिने परिणाम र देशमा भएको भयावह घटनाको परिणामको मात्रा फरक छ, उद्देश्य फरक छ, धेरै फरक छ। सत्ता बदल्ने, मन्त्री बदल्ने, प्रदर्शन गर्ने, सुधारका कुराहरू एउटा हो। सिंहदरबार जलाउने, शीतल निवास जलाउने, अदालत जलाउने लगायत देशको सब विप्लवकारी जुन किसिमको घटना घट्यो देशमा, त्यो फरक हो हेर्नुहोस्। त्यसले गर्दा यो भित्र यो कन्सपिरेन्सी थ्योरी छैन भन्ने कुरो मलाई भन्न सक्दिनँ। जियो पोलिटिकल इम्प्याक्ट पनि छ। यो अर्गनाइज तपाईँको एक किसिमको तपाईँको इभेन्ट ऊ हो, यो तयारीका साथ गरिएको हो। किनकि हरेक घटनालाई सूक्ष्म रूपमा अध्ययन गर्नुभयो भने मिलिटेन्ट र ट्रेन्ड मेन पावर प्रयोग भएको देखिन्छ। अघिल्लो दिन तपाईँको अर्ग्यानिक मुभमेन्ट हो, 23 गतेको मुभमेन्ट, त्यसमा दमन गर्नु सरकारको लाचारीपन र भर्सना योग्य काम हो। नियत्था मान्छेमा गोली चलाउनु त्यो भर्सना गर्न लायक हो। हरेक कुराहरू 23 गतेको कुरो, 24 गतेको कुरो भन्नुहुन्छ भने त्यो डिजाइन हो, अन्तर्राष्ट्रिय राष्ट्रिय कहाँ कहाँ के के हो, त्यो हरेक पात्र र प्रवृत्तिको र घटनाका सूक्ष्म रूपमा अध्ययन गर्नु भने त्यो अर्ग्यानिक होइन, भयानक ठुलो षड्यन्त्र हो।